तपाईँको हृदयलाई तयारी पार्नुहोस्। यति बेला आफ्नो हातलाई छातीमा राख्नुहोस्। मेरो जीवन जीवन दिने बगैँचा हो, मलाई भेट्न त्यहाँ तपाईँ आउनुहुन्छ। मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न त्यहाँ तपाईँ आउनुहुन्छ। मेरो शरीर जिउँदो पानीको मुहान हो, मेरो शरीर जिउँदो पानीको मुहान हो, त्यहाँबाट जीवनको फुट्दछ, त्यहाँबाट जीवन फुट्दछ। मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न त्यहाँ तपाईँ आउनुहुन्छ। यति बेला हृदयको भूमिहरू तयारी होस्। यति बेला आत्मिक खतराहरू हुन थालोस्। थुप्रो कुराले आज प्रभु तपाईँको आत्मालाई थिचोमिचो गरिरहेको छ प्रभु। तर त्यो आत्माहरू यति बेला उठेको होस्। त्यो आत्माहरू वचन खानलाई प्रभु यति बेला तयारी होस्। तपाईँले भन्नुभयो, जीवनको रोटी म नै हुँ भनिकन प्रभु, आज थुप्रो कुराहरू साँच्चै नै तपाईँले भन्नुभयो, धर्मशास्त्र बाइबलमा हामी हेर्दै गर्दा, हो प्रभु, तिमीहरूको पिता पुर्खाले जुन रोटी खाए, खाएर सकिए, नाश भएर गए, तर म त्यस्तो होइन, म चाहिँ जीवनको रोटी हुँ। जसले यो खान्छ फेरि जीवन पाउँछ अनि फेरि पनि जीवित हुन्छ भनिकन तपाईँको जीवनको रोटी खानको निम्ति यति बेला आत्मिक हृदयहरू खोलिजाओस्, आत्मिक कानहरू खोलिजाओस्, आत्मिक भूमिहरू यति बेला मलिलो भइजाओस् येशूको नाउँमा। परमेश्वरले आज पृथ्वीमा तपाईँ साँच्चै नै आज आज्ञा गर्नुभयो हरेक कुरालाई तब भयो। येशूको नाउँमा यो इन्भाइरोमेन्टहरू परमेश्वरको वचनहरू सुन्नको निम्ति हरेक हृदयहरू पूर्णतामा तयारी भएर प्रार्थना गर्छु। धन्यवाद यो समय अवधिको निम्ति। मेरो जीवन, प्राण, आत्मा, शरीर म तपाईँलाई दिन्छु। म बोल्ने होइन, म चाहिँ जसको विश्वास छ। तपाईँ प्रभु बोल्दै हुनुहुन्छ अनि आज हाम्रो बिचमा हजुर के बोल्नुहुन्छ पवित्र आत्मा, मेरो जीवन तपाईँलाई दिँदै अनुमति दिन्छु म तपाईँलाई। तपाईँ पवित्र आत्मा स्वयं भइकन बोल्नुहोस्। म होइन पवित्र आत्मा। हो प्रभु, धन्यवाद यो भूमिको निम्ति, धन्यवाद यो समय परिवारको निम्ति, सम्पूर्ण कुराको निम्ति धन्यवाद दिँदै अगुवाई माग्छु प्रभु येशूको नाउँमा।
आमेन।
हुन्छ, यति बेला हामी वचनमा जानेछौँ अनि मैले आज प्रभुको वचनलाई हामी यति बेला हेर्दै गर्दा
उहाँले बसेर
अन्धो बरतिमैको बारेमा हामी हेर्न लाग्दैछौँ। आज हामी यहाँ हेर्दै गर्दा अन्धो बरतिमै हामी पढ्नेछौँ।
लुकाको पुस्तक, मर्कुसको पुस्तक 10को 46बाट हामी हेर्छौँ। यो वचन मत्तीको पुस्तक 20को 39देखि 34सम्म पनि छ, 29देखि 34सम्म पनि छ। अनि लुकाको पुस्तक 18को 35देखि 43सम्म पनि छ। यो कथा अनि यो वास्तविक घटना हो। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील भएको कारण यहाँ भएको कुराहरू वास्तवमा वास्तविक कुरा हो यो। अनि यहाँ हेर्दै गर्दाखेरि अरूतिर हेर्दा अन्धोले आँखा देखिएको भन्ने कुराहरू छ, तर यहाँ चाहिँ अन्धा बार्तिमै भनेर लेखिएको छ है। हामी यति बेला हेर्छौँ मर्कुस 10को 46बाट, 46, मर्कुस 10को 46 पाउनु होला, अर्कोपट्टि छ 46। ल, हामी यति बेला हेर्नेछौँ, यहाँ यसरी लेखिएको छ, त्यसपछि उहाँ यरीहोमा आउनुभयो र उहाँ आफ्नो चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरा बर्तिमै एकजना अन्ध भिखारी बाटोको किनारमा बसिरहेको थियो। हालेलुया।
हालेलुया।
यहाँ को चाहिँ हो त उहाँ भन्दै गर्दा प्रभु येशू है। प्रभु येशू चाहिँ यति बेला के हुँदैछ भन्दै गर्दा प्रभु येशू चाहिँ यरीहो भन्ने जग्गामा आउनुभयो र उहाँले आफ्ना चेलाहरूलाई ठुलो भिडसहित यरीहोबाट निस्कनु हुँदै थियो। आज जब तपाईँ र म प्रभुको एउटा योजनामा हामी उभिन्छौँ अनि एउटा बिउ जस्तो हामी एकजना उभिन्छौँ, स्वयं परमेश्वर येशू प्रभु पनि बिउको रूपमा त्यति बेला काम गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ धेरैजनाको भिड थियो। अनि यहाँ हामी हेर्दै गर्दा पनि हामी थुप्रै भिड छौँ। यो भनेको प्रभुको निम्ति हामी थुप्रो हो है, किनभने एउटा व्यक्ति, एउटा यो देख्दै गर्दा एउटा स्त्री म उठेँ होइन त, प्रभुले देखाउनु भएको एउटा दर्शनलाई पक्रेर। अनि हामी यहाँ मेसेन्जरमा पनि छौँ, हामी यहाँ पनि छौँ, अनि हामी पनि वास्तवमा अहिले त्यस्तै भिड छौँ। हालेलुया।
हालेलुया।
अनि त्यति बेला के हुँदैछ भन्दै गर्दा यो समयमा त्यहाँनिर त्यो भिडमा निस्कनु हुँदा चाहिँ एउटा तिमै भन्ने व्यक्तिको नाम हो है। तिमै भनेको चाहिँ त्यहाँको एउटा व्यक्तिको नाम हो। तपाईँ हाम्रो दाजु रमेश भने झैँ अनि म भने झैँ होइन, म महिमा भने जस्तै तिमै भन्ने एउटा व्यक्तिको छोरो चाहिँ के थियो त, भिडसहित यरीहोबाट फर्कनु हुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी। अब आज हामीले हेर्दै गर्दाखेरि पृथ्वीमा पनि के हुन्छ भन्दै गर्दा माग्नेहरू हामी धेरै काठमाडौँमा पाउँछौँ। अहिले त धेरै बालेन शाहज्यूले आज धेरैलाई त्योबाट हटाउनु हुँदैछ। नभए पहिला पहिला हामी भर्खर भर्खर काठमाडौँ आउँदै गर्दा के हुँदै थियो भन्दै गर्दा त्यहाँनिर चाहिँ माग्ने आएर बस्दै गर्दा साहु हुन्थ्यो अरे, त्यति बेला लिएर राखिदिन्थ्यो अरे। उसले कमाएको पैसा चाहिँ के थियो त भन्दै गर्दा कुनै साहुलाई दिन्थ्यो है। सायद त्यो बेला यस्तै थियो होला त्यहाँ पनि। अनि अन्ध भिखारीले त्यति बेला भिखारीको काम के भयो त, काम गर्न सक्दैन थियो। भिखारी चाहिँ बाटोको किनारमा बसिरहेको थियो। आज तपाईँ र म पनि, आज हामी क्रिस्चियन हो, तर हामी यो बर्तिमैको छोरो जस्तो कतिपल्ट हामी पनि आत्मिक आँखा नउघ्रेको कारणले गर्दा, हामी पनि अन्ध भइराखेको कारणले प्रभु देऊ, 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 प्रभु देऊ, यो वचनमा यसो भन्नुभएको छ, दिनुहोस्, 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 हामी पनि भनिराखेका हुन्छौँ।
आमेन।
त्यति बेला आज तिमैको छोरो बर्तिमै अन्धो थियो, तर तपाईँ र मेरो जीवनमा पनि हामी धेरैपल्ट अन्धो हुन्छौँ है। त्यसले गर्दा तपाईँ र म प्रभुको छोराछोरी पनि हामी धेरैपल्ट आज प्रभुको योजनाबाट फाल्टो निस्किँदै गर्दा अनि प्रभुसँगको हाम्रो एउटा समयलाई हामीले नदिँदै गर्दा, प्रभुसँगको समयलाई हामीले बिताउनु नसक्दै गर्दा हाम्रो जीवनमा पनि कति बेला अन्धो हामी भइपठाउँछौँ। हालेलुया।
हालेलुया।
है, प्रभुले यस्तो अवस्थामा हामी पनि धेरैपल्ट पुग्छौँ। तर मजाको कुरा चाहिँ के छ भन्दै गर्दा बाटोको किनारमा बसिरहेको थियो। जुन चाहिँ एउटा भिखारी कोही आउँछ र देला भनिकन बसिराखेको हुन्छ। तपाईँ र मेरो स्वर्गीय पिता साह्रै बाठो हुनुहुन्छ। अनि हामी पनि के त भन्दै गर्दा परमेश्वरले केही न केही वचनद्वारा हाम्रो बिचमा बोल्नु भएको हुन्छ। अनि हामी त्यो वचनलाई पक्रेर त्यही पाउनुलाई कुदेको कुदै कुदेको कुदै, तर अर्को के त हाम्रो आँखा बिग्रेर के अन्धो भएको कारण के चाहिँ हाम्रो छुट्यो भन्ने कुरा हामीलाई थाहा पाउँदैन। अनि बाटो कुरे जस्तो यहाँ जसरी बर्तिमैले प्रभु येशूलाई कुरेको छ, त्यसरी नै तपाईँ र म पनि धेरैपल्ट कुरेर बसिराखेका हुन्छौँ। तर कुर्दैमा मात्र हाम्रो विजय चाहिँ वास्तवमा भएको हुँदैन। यहाँ बर्तिमैले पनि माग्नलाई बसिराखेको थियो, तब बसिरहेको थियो 47। तब त्यसले उहाँलाई नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लागे, हे येशू दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। आज तपाईँ र मेरो पनि कतिपल्ट है आँखो, हाम्रो आत्मिक आँखाहरू बन्द भएको कारणले गर्दा हामी पनि दया प्रभुले गरिमाग्छौँ अनि दया गर्नुहोस् हामीले पनि भनिराखेको हुन्छौँ। तर तपाईँ र म चाहिँ दया गरी माग्ने अनि त्यो दयालाई मात्र माग्ने विश्वासी हामी होइन। हालेलुया।
हालेलुया।
किनभने परमेश्वर प्रभु येशूले नै के भन्नुभयो भन्दै गर्दा, तिमीहरूलाई चाहिँ समस्त अधिकार दिएको छ, मैले गरेको भन्दा पनि तिमीहरूले ठुला ठुला काम गर्नेछौ भन्नुभयो। हालेलुया।
हालेलुया।
त्यसले गर्दा तपाईँ र म अबको विश्वासीले चाहिँ अधिकारमा उठ्नुपर्छ। केमा?
अधिकार।
अधिकारमा भन्नुहोस् त।
अधिकारमा।
अधिकारमा। अधिकारमा।
अधिकारमा।
अधिकारमा।
अधिकारमा।
उठ्नेछु।
उठ्नेछु।
येशूको नाउँ।
येशूको नाउँमा।
आमेन।
आमेन।
यो गर्जन चाहिँ के हो भन्दै गर्दा हाम्रो घोषणाले चाहिँ एउटा शक्तिलाई पैदा गर्छ। शक्तिले चाहिँ हाम्रो जीवनमा नभएको कुरालाई प्रकट गर्न थाल्छ। हालेलुया।
हालेलुया।
आज हामीले हेर्दै गर्दा यहूदाको कुलको सिंह भन्नुभएको छ नि त, यहाँ वचनभन्दा उता भए तापनि तपाईँ र मैले गर्जेको चाहिँ के हो त, वचनभित्रै गर्जेको छौँ। किनभने यहूदाको कुलको सिंह हामी गर्जेको यति बेला। हालेलुया।
हालेलुया।
त्यसले गर्दा तपाईँ र मैले चाहिँ के भन्नु पर्यो त अब भन्दै गर्दा, उहाँले यहाँ चाहिँ के भन्दैछ, बर्तिमैले चिच्यायो, सुन्यो, नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदको पुत्र, म माथि दया गर्नुहोस्। यति बेला उसले किन दया गरी माग्दैछ भन्दै गर्दा प्रभु येशूसँग मात्रै पवित्र आत्मा हुनुहुन्थ्यो, पवित्र आत्माको शक्ति उहाँमा मात्रै थियो। तर तपाईँ र मैले आज तपाईँ र मलाई चाहिँ पवित्र आत्मा सबैलाई दिनुभएको छ। त्यसले गर्दा तपाईँ र म चाहिँ अधिकारमा के भन्नुपर्छ त, तपाईँ र मेरो आत्मिक आँखा बन्द भयो, हृदय बन्द भयो, तपाईँ र मैले यसरी हात राख्ने हाम्रो आँखामा, येशूको नाउँमा घेराइबाट पसेका भूतहरू निस्केर जा, र आत्मिक आँखालाई बन्द गर्ने अन्धकारको कुरा येशूको नाउँमा निस्केर जा।
येशूको नाउँमा। घेराइबाट पसेका भूतहरू निस्केर जा। आत्मिक आँखालाई बन्द गर्ने अन्धकारको कुरा येशूको नाउँमा निस्केर जा।
हाम्रो यो कुरा चाहिँ हामीले भन्छौँ भनेदेखिलाई यो चाहिँ तपाईँ र मैले अधिकारको रूपमा हामीले प्रार्थना गरेको। हालेलुया।
हालेलुया।
त्यसले गर्दा तपाईँ र मैले अधिकारको कुरा गर्दै गर्दा फेरि यसमा पनि लेभलको कुराहरू छ है। अनि हिजो हामीले मुकुटको बारेमा सुन्दै थियौँ, त्यस्तै अधिकार एउटा तपाईँ र म विश्वास गरेपछि तपाईँ र मैले खास नबुझेर हो, तपाईँ र मेरो लागि चाहिँ के छ त भन्दै गर्दा हामीले प्रार्थना गर्दै गर्दा हामी छुटकारा चाहिँ पाउँछौँ, तर हामी जान्दैनौँ, बुझ्दैनौँ र हो पहिलो कुरा। र दोस्रो कुरा लेभलको कुरा हुन्छ। यसमा फेरि सबैलाई त्यो एउटै अधिकार हुँदैन, कति कुराहरू होइन, अब त्यो अहिले हामी नबताइराखौँ, बताउँदिनँ, तर लेभल हुन्छ भन्ने कुरालाई बुझ्नुहोस्। सबै जस्तै प्रभु यीशुले मुर्दालाई बिउताउनु भयो, तर अहिले नै विश्वास गरेको मान्छेले मुर्दा बिउताउनु सक्दैन, किनभने त्यो प्रकारको जीवन दिए छैन, त्यो प्रकारको उसको समर्पण छैन, त्यो प्रकारको उसको विश्वासको वरदान छैन, त्यो प्रकारको उसको वचनको प्रकाश छैन, त्यो अनुसारको उसको अभिषेकको लेभल छैन। त्यसले गर्दा मुर्दा बिउतिँदैन होइन हो। त्यस्तै गरी तर तपाईँ र मैले जब त्यो प्रार्थना हामी गर्छौँ, तब तपाईँ र मेरो जीवनबाट त्यो कुरा चाहिँ विजय भएर हामी जान्छ। हालेलुया।
हालेलुया।
मलाई गाह्रो हुँदै गर्दा म छुटकाराको प्रार्थना म मानिसहरूसँग माग्दिनँ, तर म आफै नै त्यसलाई के गर्छु, अधिकारको रूपमा म प्रार्थना गर्छु। अनि भेट्दै गर्दा कोहीसँग प्रार्थनाहरू हाम्रो हुँदै गर्दा म के भन्छु, मेरो इच्छा धेरै हुन्छ तर परमेश्वरको इच्छाको प्रार्थना तपाईँले गरिदिनुहोस् भन्छु म है। तर मलाई यही चाहिँ भनेर म माग्दिनँ, किनभने त्यो अधिकारमा, त्यो सामर्थ्य, त्यो शक्तिमा मलाई प्रभुले उठाइसक्नु भएको कारण है। तर हामी नयाँ विश्वासी छौँ भनेदेखिलाई हामीले कति कुराहरू हामीले नसकेको कुरामा परमेश्वरले त्यही भएर त मानिसहरू छुट्याएर राख्नु भएको हुन्छ। त्यो कारण हामी त्यस्तो अवस्थामा छुटकाराको प्रार्थनाहरू, हाम्रो त्यो कुराहरू, कुनै कुराहरू धोस्याउने कुराहरू हाम्रो माइन्डमा आइरहन्छ, तपाईँ र मैले सकिरहेको छैन, यस्तो अवस्थामा चाहिँ हामीले प्रार्थना गरिमाग्नुपर्छ है।
आमेन।
हिजो मात्र मैले हेर्दै थिएँ, 2 दिनसम्म मलाई एकदमै ज्वरो आएको जस्तो भइराखेको थियो। अनि ज्वरो आएको नै बिहान उठ्न मलाई धेरै गाह्रो हुँदै थियो, तर पनि म आराधना गरेँ जबरजस्ती। अनि हिजो पनि मलाई कता कता गाह्रो भएको जस्तो हुँदै थियो, तर ठुलो आशिष खोल्नु रहेछ। हिजो एकजना दुबईको पास्टर बुवासँग मेरो कुरा भयो। अनि उहाँको लागि खास मलाई प्रार्थना गरिदियोस् भनेर त्यो बहिनीले चाहिँ जोड्नु भएको। अनि परमेश्वरले मलाई आराधना गरिदिनु भयो, अनि मद्वारा नै प्रभुले उहाँको जीवनमा काम गर्नुभयो।
आमेन।
अनि काम गर्दै गर्दा येशू ख्रीष्टको आलो रगतमा राम्रो आशिषको कुरा पछि भन्छु। अनि त्यो केही समय लाग्ने कुराहरू हो, अनि सेवाकाईकै कुराहरू छ। अनि त्यसले गर्दाखेरि ठुलो ढोका खोलिनु चाहिँ मलाई गाह्रो गाह्रो भएको रहेछ। अनि फेरि अर्को चाहिँ के त भन्दै गर्दा हिजो नयाँ आत्मा ग्रहण गर्नुभयो प्रभुले, होइन? प्रभुले गराउनु भएको यो तपाईँ हामी सबैको प्रार्थनाको उत्तर हो। हामीले प्रार्थना गरेको थियौँ नयाँ आत्माहरू बाँच्नुपर्छ 5000। हामीले हरेक यो हाम्रो हरेक महिना प्राय गरी नयाँ आत्मा बाँचिरहेको छ, कोही अमेरिकामा, कोही नेपालमा, कोही कता। अनि परमेश्वरको राज्य हो, उहाँहरू त्यही जानु चर्च म त भेटायो। त्यो हाम्रो एउटा के त, हामी आत्मिक आँखा उग्रेको मानिसलाई चाहिँ नि गाह्रो हुँदैन त्यसरी ग्रहण गराएर अरूलाई दिनु। अरूले के भन्छ, आत्मिक आँखा नउग्रिँदै गर्दा प्रष्ट है। आत्मिक आँखा उग्रेको छैन भने चाहिँ ओ मेरो खोरको भेडा यताबाट छेकारो काटेर यहाँ, यहाँबाट छेकारो काटेर यहाँ, अब यो भेडा यता पनि जालास यता पनि जालास, अनि भेडा खोरमा, अनि त त्यो भेडालाई के हुन्छ? अब भेडालाई के के चाहिन्छ भन्दै गर्दा हाम्रो आत्मामा पनि हामीलाई शरीरमा चाहिन्छ चिनी, मिसिरी, कफी, मासु, अचार, बिचार, अमिलो, पिरो है, अनि मिनरल वाटर, खोइ के के हो के के सबै कुरा चाहिन्छ हामीलाई। अनि हाम्रो आत्माको लागि पनि त्यस्तो कुराहरू हामीलाई चाहिन्छ। हालेलुया।
हालेलुया।
अनि हामी गोठालाहरूले, अनि हामी अब आउने पुस्ता, नयाँ पुस्ताले चाहिँ हामी त्यसो गर्नु हुँदैन। जहाँसुकै चर तर प्रभुको वचन विरुद्ध चाहिँ बिगार नगर भनेर हामीले सिकाउनुपर्छ। त्यो भने प्रभुको राज्य हाम्रो छिटो विस्तार हुन्छ है। आज मैले मेरो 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 मात्र भनेर हुँदैन। प्रभु येशूको सबै पृथ्वीमा भएको स्वर्ग सिंहासन मेरो, पृथ्वी पाउदन त मेरो पनि उहाँले भन्नुभएको छ। तपाईँ र मेरो के छ यहाँ? केही पनि छैन। त्यसले गर्दा तपाईँ र म आज त्यो अधिकारमा उठ्नुको निम्ति है, यहाँ जसै गरी बरतीमयले करायो दया गर्नुहोस्, तर यति बेला के थियो? प्रभु येशूसँग पवित्र आत्मा हुनुहुन्थ्यो र दया गर्नुहोस्, अधिकार पाएको थिएन र दया गर्नुहोस्। तर तपाईँ र मैले अधिकार कति बेला पायौँ भन्दै गर्दा जब प्रभु येशू पृथ्वीबाट स्वर्गारोहण हुनुभयो, 50औं दिनमा जब पवित्र आत्मा पेन्तिकोसको दिन जब उहाँ आउनुभयो शक्तिको साथमा, होइन? त्यसले गर्दा तपाईँ र म, वचनलाई सुन्नुहोस् तपाईँहरू यताउता, होइन? अनि तपाईँ र म, तपाईँ जति ध्यान दिनुहुन्छ तपाईँको लागि फाइदा हो, दायाँ बायाँ नगर्नुहोस्। तपाईँ र मेरो लागि जुन अधिकार चाहिँ कति बेला आयो, कति बेला आयो भन्नुहोस् त ल?
येशू ख्रीष्टको
होइन, पेन्तिकोसको दिनमा त्यो कुरा चाहिँ उहाँले लिएर चाहिँ आउनुभयो, अधिकार चाहिँ लिएर चाहिँ आउनुभयो। हामीलाई चाहिँ कति बेला दिनुभयो भन्दै गर्दा तपाईँले भन्नुभएको पनि ठिकै हो, त्यो चाहिँ लिनु चाहिँ भयो, प्राप्त चाहिँ गर्नुभयो, नरकको चाबीहरू गएर नरकमा गएर ल्याउनु भयो भन्ने कुरा छ। तर हामीलाई सिद्ध अधिकार चाहिँ प्रभु येशूले पृथ्वीमा कति बेला दिनुभयो भन्दै गर्दा जब उहाँ स्वर्गमा जानुभयो, पवित्र आत्मा चाहिँ बैनाको रूपमा म पठाउँछु भन्ने भएको छ नि। जब पवित्र आत्मा आउनुभयो तब नै हामीले अधिकार पायौँ पृथ्वीमा। अनि हामीले चाहिँ कति बेला पायौँ भन्दै गर्दा परमेश्वरलाई ग्रहण गरेपछि पायौँ। र अझै अधिकार प्राप्त गर्दै गर्दै जाँदा चाहिँ आज के भनेको छ बाइबलले भन्दै गर्दा भूमिको हुर्केको छोराछोरीले भूमिहरूलाई अधिकार गर्छ भन्नुभएको छ। अनि सानो बच्चाले त भूमिलाई अधिकार गर्नु सक्दैन नि। त्यसले गर्दा हाम्रो पनि अधिकारमा प्रभुले हामीलाई उठाउँदै उठाउँदै लानुहुन्छ। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि आज 47मा म हेर्छु, 48मा तब येशूले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो। यहाँ चाहिँ के छ त भन्दै गर्दा तब धेरैले त्यसलाई चुप लागोस्, जुन चेलाहरूले चाहिँ आज त्यहाँ के भन्दैछ, बर्तिमाईलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। हालेलुया।
हालेलुया।
यो कुरा गर्दै गर्दाखेरि आज त्यहाँनिर चेलाहरूले चुप लागोस् भनिकन भने, तर उहाँ कराउन छोडेन। तर तपाईँ र मेरो जीवनमा पनि अहिले पृथ्वीमा हुँदै गर्दा आज हामी होइन धेरैजनाले हामीलाई प्रार्थना नगर, बिस्तारी गर, नकरा, तैँले कति प्रार्थना गरेको, हामीलाई धेरै निन्दा गर्छ। म यहाँ थाहा पाउँछु आत्मामा। अस्ति धरानबाट आउँदा पनि, धरानबाट जब आएँ भोलिपल्टको दिनमा थाहा गर्दै थिएँ मैले आत्मामा, ए भन्दैन पैसा सैसा त्यो कहाँबाट बन्छ, यहाँ त यति धेरै आवाजहरू आइरहेको थियो। परमेश्वरको राज्य हो, परमेश्वरले दिनुभएको काम किन भन्दैन? परमेश्वरले गर्ने काम हो, थोडी न मैले गर्ने हो। म त एउटा जिम्मेवारी दिएर मलाई काम गर भनेर म त उभिएको व्यक्ति हो। प्रभुको राज्य, प्रभुको काम उहाँले गर्नुहुन्छ, रोक्दै रोक्दैन है। कुनै कुरा अभावै हुँदैन, कुनै पनि काम असजिलो हुँदै हुँदैन, किनभने परमेश्वरले चुनेर छुट्याएको ठाउँ हो है। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा आज तपाईँ र मलाई परमेश्वरले त्यस्तो बोल्ने कुरा धेरै आउँछ हाम्रो जीवनमा। तपाईँको जीवनमा रोग बिराम होला, तपाईँको परिवारमा अशान्ति छ, तपाईँले घोषणा गर्नुपर्छ, बोल्नु सक्नुपर्छ। हाम्रो नरिता बहिनीले बोल्नु सक्नुपर्छ, मेरो परिवारमा शान्ति र विजय आएको छ। हामी हरेकले मेरो परिवारमा विजय छाएको छ है, मेरो जीवनमा समृद्धिले प्रशस्तताले बास गरेको छ। जुन कुरा हाम्रो जीवनमा छैन नि, हामी गफाडी जाति हो, हामी स्वर्गको कुरालाई गफ दिने जाति हो। हामी गफ दिनुपर्छ, परिस्थितिमा च्यालेन्जमा हामी गफ दिनुपर्छ। म जब जब मसँग छैन नि तब तब म घोषणा गर्न थाल्छु। म जब उफ्रिन थाल्छु तपाईँहरू बुझ्नु यसको छैन भनेर बुझ्नुहुन्छ। मसँग जब छैन म उफ्रिन थाल्छु येशूको नाउँमा भनेर है। फिलिपी 4:19 लेखेको छ, परमेश्वरको महिमामय धन सम्पत्ति अनुसार परमेश्वरले मेरो हरेक खाँचो येशूको नाउँमा पुरा गर्नुभएको छ भन्छु। भरे हुँदैन है हुन चाहिँ, तर के हुन्छ, म कराउँछु नि तब भएर छाड्छ। यहाँ बर्तिमाईले येशूलाई कराउनु भयो, पुकार्नु भयो। तपाईँ र म नयाँ करारको विश्वासी पवित्र आत्माको मन्दिर। तपाईँ र मलाई के भन्यो, हिब्रूको पुस्तक 12:28 भन्छ, हल्लाउन नसकिने राज्य पाएकोमा कृतज्ञ हौ अनि भक्ति र भयसाथ उहाँको आराधना गर। तपाईँ र मलाई जब जब गाह्रो हुन्छ आराधना गर्ने, घुँडामा जाने, घोषणा गर्ने, शक्तिमा खडा हुने। हालेलुया। परिस्थिति जब जब आउँछ उफ्रिने, चिच्याउने, येशूको नाउँमा मेरो यो कुरा भएको छ, यो कुरा चाहिँ मेरो भइसकेछ। हामी जब घोषणा गर्छौँ नि, यहाँनिर जसै गरी आज दाउदको पुत्र दया गर्नु भने जस्तै हामी तब हामी भइसकेछ भनी घोषणा गर्छौँ, तब तपाईँ र मेरो जीवनमा के हुन थाल्छ? देखा पर्न थाल्छ। के हुँदो रहेछ? देखा पर्न थाल्छ। जे जे हुँदैन देखा पर्नु।
थाल्छ।
Amen.
म 9वटा जिल्ला जाँदै गर्दा 1500को फोन थियो टुकटुके। अनि सबैले मलाई धेरैले हरायो भने, अनि हराउनु त किन हराउनु पर्यो त, फेसबुक चलाउने फोन छैन, अन्त त्यो टुकटुकेमा हुँदैन, ट्यारे हिँड्दै गऱ्यो गाडीमा ट्यारे गर्छ, यस्तो कराउँछ। फेरि प्रभुलाई धन्यवाद, त्यो गुण राम्रो हो कि ऊ सस्तो छ तर उसको आवाज साह्रै चर्को छ। त्यो कारणले तपाईँ र म पनि नि नहुँदै गर्दा त्यो फोन जस्तै कराउनु पर्छ।
Yes.
हालेलुया।
Hallelujah.
जब जब तपाईँ र मेरो जीवनमा, जब जब तपाईँ र मेरो जीवनमा हुँदैन नि त्यो फोन जस्तो ट्यानेने कराउनु पर्छ।
हालेलुया। यसरी।
हालेलुया।
Hallelujah.
जब जब तपाईँ र मेरो परिस्थिति बिग्रिन्छ नि त्यो फोन जस्तो कराउनु पर्छ।
हालेलुया।
लाजै नमानी त्यो फोन आमै मान्छे चाहिँ भने गरेर कराउँछ हो, कानै खाने गरी मान्छे वरिपरिको सबैले हेर्ने, सिटमा बस्यो ट्यानेने गर्ने त्यो फोन यता यता त सबैले हेर्ने गरी कराउनै नजान्ने कि त्यो फोन वास्तवमा। त्यस्तै हामी नयाँ करारको विश्वासी नि कराउनै नजान्ने गरी कराउनुपर्छ। हालेलुया।
Hallelujah.
हालेलुया।
परमेश्वरले हामीलाई खुल्ला ठाउँमा राख्नु भएको छ। हालेलुया।
हालेलुया।
Hallelujah.
अनि यो कराउँछ ट्यानेने गर्छ भनेर परमेश्वरलाई थाहा छ नि त, त्यही भएर यो ट्यानेने गरेर राख्नु भएको हामीलाई।
Yes, amen.
हालेलुया।
हालेलुया।
Hallelujah.
हामी चाहिँ अब के रहेछ परिस्थितिमा के गर्ने?
कराउने।
कराउने।
Karam.
कसरी?
ने।
हालेलुया।
खै भन्नु।
ट्यानेने कराउने।
Yes.
हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा होस्। अब तपाईँहरू परिस्थितिमा ट्यानेने कराउने।
त्यहाँनिर गएर त्यो टुक्रे फोन जस्तो म कराउँछु त, म त कराउँछु।
हाम्रो मेनुका कराउने अब ट्यानेने है। हालेलुया।
Hallelujah.
अनि 49ले के भन्छ? तब येशू टक्क अडिनु भयो र भन्नुभयो त्यसलाई बोलाऊ। हालेलुया।
Hallelujah.
हालेलुया।
जसै तपाईँ र म नि यहाँ येशू प्रभुले के भन्नु, त्यो मान्छे चिच्याएको सुनेर ट्यानेने गरेको सुनेर प्रभु येशूले भन्नुभयो टक्क अडिनु भयो र त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदैछ। आमेन।
Amen.
आमेन।
तपाईँ र म जब पृथ्वीमा नि घोषणा गर्छौँ, ट्यानेना कराउँछौँ, विश्वासमा उभिएर ट्यानेना गर्न थाल्छौँ, काम गर्न थाल्छौँ, स्वर्गले ढोका खोल्नु बाध्य हुन्छ। हालेलुया।
Hallelujah.
यहाँ हामी ट्यानेना कराउँछौँ, यहाँ हामी नेपालमा ट्यानेना कराउँछु, म अमेरिकामा पुग्छ मेरो ट्यानेना त। म यहाँ ट्यानेना गर्छु नि, म ट्यानेना गर्छु यहाँ, अनि पुगिहाल्छ ऊ पर दुबईतिर भयो ट्यानेना त।
Amen. Yes, amen.
कहाँ पुगेको भन्दै गर्दा स्वर्ग पुगेको हो क्या त्यो।
Yes, amen.
त्यसले गर्दा तपाईँ र मेरो परिस्थितिमा हामी जसरी 1600को फोन ट्यानेने गरे जस्तै तपाईँ र म चाहिँ ट्यानेने गर्नु छोड्नुहुन्न। हालेलुया।
हालेलुया।
र अन्धालाई भनेर बोलाए, ढाडस गर, उहाँले तँलाई बोलाउनु हुँदैछ।
Hallelujah.
हालेलुया।
हालेलुया।
Hallelujah.
Yes, Lord.
जसै गरी यहाँ चाहिँ के त भन्दै गर्दा प्रभु येशूको आवश्यकता थियो बोलाउनुको लागि भने त्यो लेभलमा परमेश्वरले के भन्नुभयो त, पवित्र आत्माको मन्दिर त तिमीहरू हो। अनि त्यति बेला चाहिँ पवित्र आत्मा प्रभु येशूमा हुनुहुन्थ्यो र नि त। अब त तपाईँ र म बोलाउनु पर्छ, ट्यानेना गर्नुपर्छ, हामीले त्यो कुरा प्राप्त गर्छौँ। हालेलुया।
Hallelujah.
Hallelujah.
त्यो कुरा हामी उपभोग गर्न पाउँछौँ।
Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
हामी त्यो कुरालाई हामी उपभोग गरिकन आनन्दित हुन सक्छौँ। हालेलुया।
Hallelujah.
Hallelujah.
अस्तिको दिन मैले प्रभुलाई धन्यवाद दिँदै थिएँ। किन धन्यवाद दिएको भने नि, म प्रभुलाई पाउँदै गर्दाखेरि नाङ्गै लुगा लाउने मान्छे, अनि मैले प्रभुलाई पाएपछि लुगै त भएन, कष्ट आइहाल्यो, सबै दिइपठाएँ लुगा।
नचलाउनु चलो छोडिदियो न खेलोस्।
परमेश्वरले चाहिँ फ्याँकेको बहुत मन पराउनु हुँदो रहेछ, पुरानो कुरा सबै फ्याले। अनि हाम्रो मिना नाना हुनुहुन्छ, एउटा कुर्ता दिनुभएको थियो सेतो, अनि त्यो कुर्ता लाएर त शुक्रबार पनि नाच्ने, शनिबार पनि नाच्ने, आइतबार पनि नाच्ने। म त त्यही एउटा कुर्ता खै थाहा छैन कति महिना लाएँ, नाचेको छ नाचेको छ नाचेको छ नाचेको छ। त्यो अवस्था। एउटा पिङ्क कलरको जुत्ता चाहिँ विश्वासै नगरेको नगर्दाको, अनि त्यो स्पोर्ट जुत्तामा कुर्ता लगाएको काठमाडौँमा हेर्नुहोस् है कस्तो देखियो होला। पहिले कस्तो भन्दै गर्दा 5500को जुत्ता लाउने, ड्रेस फेस कलर आँखा सबै कलर मिलाउने मान्छे एउटा अर्काले कुर्ता लाएर अनि स्पोर्ट जुत्ता लाएर डुङ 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 धुलोमा हिँड्दै गरेको मान्छे कस्तो हुन्छ होला है? त्यस्तो अवस्थाबाट आएको मान्छे अनि यति मजाले बस्नु दिएर, यति मजाले खानु दिएर, अनि अझ सबैजनासँग रमाएर बस्नुलाई राखेपछि अनि धन्यवाद नदिनु? दिनुपर्छ नि।
Amen.
हालेलुया।
हालेलुया।
हामी धन्यवाद दिनुपर्छ हरेक कुरामा। हामी धन्यवाद अधिकारको पनि हामी आज चिच्याउनु पर्छ, धन्यवादको पनि हामी चिच्याउनु पर्छ। हालेलुया।
हालेलुया।
मेरो प्रभुलाई धन्यवाद, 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 धन्यवाद प्रभु।
धन्यवाद।
यी कुराहरू नि हाम्रो जीवनमा जब हामी हाम्रो हृदयले धन्यवाद दिन्छौँ, धन्यवादमा ठुलो विजय छ है। आज म बडो कष्टमा पिटाइ खाँदै गर्दा मैले तपाईँलाई भनिराखेको हुन्छु। अनि त्यो कुटाइ खाँदै गर्दा वचन अहिले भए चाहिँ थेसलोनिकीको पुस्तक 15को 16, 17, 18 रहेछ है। अब साथीलाई त कण्ठ थाहा छ, हरेक कुरामा धन्यवाद दियो, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद दिदियो, किनभने परमेश्वरको इच्छा येशू ख्रीष्टको नाउँमा यही हो भन्ने कुरा छ। अनि आमा मरियमले मलाई भन्नुभयो, धन्यवाद दिनु, पिटाइ खाएँ, ए 5को है, 5को 15, 16 है।
5:15। 5।
अनि जब पिटाइ खायो, दुखाइ भयो, निलै निलो हुने, अनि धन्यवाद। मलाई त मैले चाहिँ पोल लगाएको नि अब आमा भनेर, मलाई त आमा यहाँ पनि कुट्यो, यहाँ पनि दुख्यो, यहाँ पनि निलो भयो, यहाँ पनि घाउ भयो भन्दै पोल लगाएको मैले। हाँस्नुभयो। अन्त धन्यवाद भन्नु है भन्नुभयो, धन्यवाद भन्नुभयो। अनि त्यो वचन भन्नुभएको रहेछ, जानिनँ मेरो पालो परमेश्वरले भन्नुभएको छ हरेक कुरामा धन्यवाद देऊ। अन्त म त कुटाइ खाँदा पनि धन्यवादी धन्यवाद भन्थालेँ। मलाई त साँच्ची नै मैले थाहा गरेँ, आत्मा त एक खुड्किलो गएको थाहा पाएँ क्या। अनि त मलाई त के भयो, ए कुटाइ त खाइराख्नु पर्ने रहेछ जस्तो पो भयो। साँच्चै के, साँच्चै मलाई त के लाग्यो, अब म त माथि माथि बढ्दैछु, कुटाइ त खाइराख्नु पर्ने रहेछ जस्तै लाग्यो मलाई त। अन्त म त ढुक्कै, अन्त यता दिँदा पनि ठ्याम्म धन्यवाद भन्यो, यता दिँदा पनि ठ्याम्म धन्यवाद। खुकुरीले काट्न आउनुभयो एक दिन त मेरो पालो त्यत्रो, प्रभु स्वर्गदूत पठाइदिन्छ भनेछु, भरे त लात हान्नु आउनुहुन्छ, ढल्छ, म त स्वर्गदूत पठाइदिनु भनिहालेँ। स्वर्गदूत साँच्चै हुँदो रहेछ कि, जानी नजानी स्वर्गदूत पठाइमागेँ।
Yes. Amen. Yes, yes.
भरे त कति 5 चोटि होला लड्नु। त्यो पछि त के भन्नुभयो भने हाम्रो पुकारा, हाम्रो ट्यानेले हामीलाई विजय दिन्छ। भरे त काट्नु आएको खुकुरी पनि यस्तो भयो, लात्ताले हान्नु आउँदा पनि लडेको लडेको, अन्त ए यो त मेरो बुढी त बोक्सी भन्छ, अब त यो त कामै लाग्दैन, अब त म त अर्कै बिहा गर्नुपर्छ, यो बोक्सीलाई त छुनु जाँदा करेन्ट लाग्ने भयो भनेर मेरो बुढा फरार हुनुभएको है। त्यसले गर्दा नि तपाईँ र मेरो जीवनमा नि हाम्रो पुकाराले, हाम्रो ट्यानाले चाहिँ ठुलो विजयलाई हाम्रो जीवनमा ल्याउँछ।
Yes.
हालेलुया।
Amen.
यहाँ 50मा हामी हेर्छौँ, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो, येशू कहाँ आयो।
Hallelujah.
हालेलुया।
Hallelujah.
तपाईँ र म चाहिँ के त भन्दै गर्दा आज येशूकोमा आउनुभयो, तर तपाईँ र ममा पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र मैले के गर्नुपर्छ? मलाई अस्ति जा धनकुटा भन्नुभयो, कुटुटु कुदेर गएँ। हामी चाहिँ यसो गर्नुपर्छ है। अस्ति के भन्नुभयो, पाल्पा जा।
मैंने कहा कुखुरा खरिदिन्छ।
अनि हाम्रो सुमीको विवाहमा नानी छोडेर जानु मलाई साह्रो हृदय गर्व हुँदै थियो, तर पनि के त अब भनेको त मान्नु पर्यो। यति बेला प्रभु येशूमा जुरुक्क यहाँ बरृतीमय गए जस्तो तपाईँ र म पनि हरेक परिस्थितिमा कुद्नुपर्छ। सुमीको विवाहमा अब यहाँ आएर हामीसँग धेरै बसेको एउटा आमा जस्तो सोच्ने व्यक्ति कोही थिएन, उसको मै नै गएँ। अनि त्यसले गर्दाखेरि त्यो अवस्थामा हामी यस्तो कुराहरूमा पनि जुरुक्क उठ्नु आवश्यकता छ। हामी नयाँ करारको विश्वासी। अनि उसको विवाहमा एउटा कोही नहुँदा गार्जेनको रूपमा उभिँदै गर्दा कति खुसी हुन्छ एउटा मान्छे, होइन?
Yes, amen. Yes, amen.
एउटा व्यक्ति खुसी हुनु नै हामी के त भन्दै गर्दा विजय प्राप्त गरेको, हाम्रो आत्मिक आँखा खुलेको। हालेलुया।
हालेलुया।
हामीले हेऱ्यौँ नि त, अन्ध बरतीमयको आँखा बन्द भएको। त्यसले गर्दा तपाईँ र म थुप्रो कुरा हुन्छ, कहिले रोक्ने कुरा हुन्छ, फल्नालाई यति दे, थप्पको हामी दिइहाल्नुपर्छ। त्यति बेला ठुलो ढोका खोल्छ।
Yes,
एकपल्ट मलाई परमेश्वरले क्यान्डल लाइटको सङ्गति हुन्थ्यो, अनि मलाई लकडाउनको समय बल्ल बल्ल कमाएको मैले 2000 पठाउ गरेर, त्यति बेला यस्तो कष्ट, स्कुटर चाहिँ नयाँ छ, भात खानु पनि घरमा मजाले पाउँदिनँ, गाली खाएको छु, कुटाइ खाएको छु, डरसरी भात खानुपर्छ, थुकाइ कुटाइ मान्छेको अगाडि, यति धेरै। त्यस्तो अवस्थामा 2000 कमाएको, झापा जानुपर्ने रहेछ त्यो पास्टरनी आमालाई, प्रभुको छोरीलाई 2000 दे, 2000 दे भन्छ, बनिएर बस्छु, होइन हौ यो 2000 त बुझ्दिनँ पनि। एउटा त त्यो प्रभुको आवाजलाई अब भर्खरको मान्छे, एक त दिनु पनि लोभ लागेको, अर्को कुरा अलिक कुरा पनि नबुझेको, ए यो मेरो 2000 पेट्रोल हाल्नुपर्ने, रिचार्ज हाल्नुपर्ने भन्छु, बनिन्छु क्या, यसरी मिलेर बस्छु। फेरि दे भन्छ, मेरो पालो साह्रै भएन। रातिदेखि हिजो बेलुकादेखि आएको, भोलिपल्ट भयो। अनि हनोकलाई गएर सोधेँ यसो भने, होइन हौ त्यो फल्ना भन्ने मान्छे कस्तो हो, मलाई त 2000 दे कि दे पार्छ, मेरो 2000 जम्मा त्यति नै छ भन्छु म। अन्त उसले के भन्यो, अनि दिनु दिनु भन्यो, अनि दिएँ। दिएको त भोलिपल्ट त मेरो त 30,000 आयो। हालेलुया।
हालेलुया।
आज तपाईँ र म चाहिँ यो आत्मिक आँखा खुलेन भने हामीलाई गाह्रो हुन्छ। तपाईँ र मलाई प्रभुले जब जब बोल्नुहुन्छ हरेक कुरामा हामी त्यसरी हिँड्दै गर्दा चाहिँ के कुरा हामीलाई अडाउनुभन्दा अगाडि पछाडि चाहिँ के कुरा उहाँले राख्नु भएको हुन्छ। तपाईँहरू अस्ति मैले सबैलाई बाँडेँ, वचनले भन्न त भन्छ एक हातले दिएको एक हातले थाहा नपाओस् भनिकन, तर तपाईँ र मेरो त्यो एउटा देखावटी हृदय चाहिँ हामीमा नहोस् होइन। मेरो प्रतिज्ञा पुरा गर्नुलाई अहिले अब यहीँ मेरो भवन, मेरो होइन प्रभुको भवन बनाउने जिम्मेवारी म यहीँ खर्च गर्नु सक्थेँ नि त त्यो, तर के त प्रतिज्ञा पुरा गर्नुपर्ने भएकोले 50,000 प्रभुलाई दिएको, मलाई पनि प्रभुले दिनुभयो, मैले उहाँलाई दिएँ, वल्लो घरको नरे पल्लो घर सरे भयो। हालेलुया।
हालेलुया।
है यस्तो कुराहरूमा नि हाम्रो आत्मिक आँखा बन्द भयो भने हामी देख्दैन रहेछौँ, कुरा बुझ्दैन रहेछौँ। अनि कुरा नबुझेपछि के हुन्छ, आशिष आउनु आँटेको आशिषलाई हामीले ब्याक गर्दो रहेछौँ है। त्यसले गर्दाखेरि तपाईँ र मैले आज यी यस्ता कुराहरूमा पनि हाम्रो आत्मिक आँखा खोल्छ, तब हामी देख्छौँ। हालेलुया।
हालेलुया।
धेरै कुरा छ। उदाहरणको लागि हामीले है भन्दै गर्दा एकजना व्यक्तिलाई मैले एउटा साडी दिनलाई प्रभुले भन्नुभयो। म इन्डिया गएँ, मलाई त खोइ 5वटा कि 6वटा साडी दिनुभएको छ। हालेलुया।
हालेलुया।
अनि यस्तो क्या हाम्रो परमेश्वर चाहिँ थोरै दिएर धेरै थप्नुहुने परमेश्वर। अनि यस्तो कुरा पनि के गर्छौँ भन्दै गर्दा हामीले आत्मिक आँखा खुल्ला छैन भने हामी सक्दै सक्दैनौँ, धेरै कुरा प्राप्तै गर्न सक्दैनौँ। किन वचनले भन्यो थोरै कुरा तिमीहरूले थोरै कुरामा आज्ञाकारी भयो भने धेरै कुरा दिइनेछ भनेछ नि त। जिम्मेवारीको कुराहरू आज हरेक कुरामा है। त्यसले गर्दा हामी यी कुराहरू पनि हाम्रो आत्मिक आँखाहरू खुलेको छैन भने हामी देख्दैनौँ, बुझ्दैनौँ है। त्यसले गर्दा हामी अर्कालाई मात्र बिगार गरेको देखेको देखेको गर्छौँ। आत्मिक आँखा बन्द छ भने चाहिँ फल्नाले पनि यसो गर्यो, ढिस्काले पनि त्यसो गर्यो, उसले पनि यसो गर्यो, त्यसले म त्यस्तै थिएँ एकताका के। मेरो नानी गर्भमा जब आयो तब उथल पुथल भयो। मैले त मान्छेमा भरोसा गरेको रहेछु, त्यो वृत्तान्तमा म जाँदिनँ। अनि मेरो विश्वास थियो परमेश्वरले मेरो गुण भत्काइदिनु भएको रहेछ। अनि मेरो आमाले बुझेन, मेरो बाबुले बुझेन, मेरो श्रीमानले बुझेन, होइन हौ मेरो अनि यस्तो मलाई डोर्याउनेले त बुझ्नु नि भने जस्तो भएर त चित्त दुखेर रुखो रुएँ। थुक्का मै अन्धो रहेछु, अनि त्यसै रुको रहेछु क्या अन्धो भएर रुन्दा रुन्दा चित्त दुखाइ दुखाइ। अहिले भए त के रहेछ, मलाई परमेश्वरले त्यो गुण भत्काइदिनु भएको रहेछ नि त। त्यसले गर्दा हाम्रो गुणहरू कतिपल्ट हाम्रो जीवनमा फल्नाले कुरा बुझ्दैन, ढिस्काले कुरा बुझ्दैन। त्यो बेला चाहिँ हामीलाई के त भन्दै गर्दा प्रभुले माथि उचाल्दै गर्नुभएको हुन्छ। हालेलुया।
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 प्रभुलाई महिमा होस्। हामी उचालिनुपर्छ है। अनि हामी उचालिँदै गर्दा पुरानो कुरा बितेको हेर नयाँ आएको छ वचनले भन्छ नि। पुरानो कुरा चाहिँ सबै कुरा भत्किँदै गर्दा नि तपाईँ र मेरो जीवनमा दुखेको जस्तो भएको वास्तवमा सही नै भइरहेको हुन्छ, तर यो अन्धो बरृतीमय जस्तो हामी अन्ध भएको कारणले गर्दा हामीले त्यो कुराहरू देख्दैनौँ।
आमेन।
हालेलुया। तर आज तपाईँ र म देख्दैछौँ।
हालेलुया।
आज घोषणा गर्नुहोस्, आज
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 म
म
म
देख्नेछु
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 यो समयमा मेरो हरेक कुराहरू म देख्न सक्ने भइसकेको छु।
यो समयमा हरेक कुराहरू देख्न सक्ने
भइसकेको छु।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
येशूको नाममा, येशूको नाममा,
तपाईँहरू अनलाइनमा हुनेहरूले पनि एकदम जोडसाथ घोषणा गर्नुहोस् है। अनि हामी आज के त भन्दै गर्दा येशू कहाँ आयो भनेर भन्यो है, हामीले त्यहाँ हेऱ्यौँ। त्यसले गर्दा येशूकोमा उहाँ उठेर आउनुभयो, तर हामी आफै घोषणा गर्छौँ, के गर्छौँ? माथिबाट उत्तरलाई पृथ्वीमा हामी ल्याउँछौँ। हालेलुया।
हालेलुया।
येशूले त्यसलाई भन्नुभयो, तिमीले के चाहन्छौ, म तिम्रो निम्ति के गरिदिउँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ। यहाँ भन्दैछ, रब्बी म दृष्टि पाऊँ। उहाँले त दृष्टि पाऊँ भनेर पुकार्नुभयो, तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? वचनमा लेखेको छ, परमेश्वर बुवा तपाईँको वचनमा यसरी भनिएको छ, यो कुरा येशूको नाउँमा
परमेश्वर बुवा, तपाईँको वचनमा यसरी भनिएको छ, येशूको नाउँमा
येशू
मेरो हो, यो मेरो हो, यो मेरो हो।
मेरो यो मेरो हो, यो मेरो हो।
आमेन। यो चाहिँ हामीले के गर्नुपर्छ? वचनलाई हेर्ने। यहाँ तपाईँले यसरी लेख्नु भएको छ, यो चाहिँ मेरो हो। अन्त ट्यानेन गरे गरे गरेपछि त हाम्रो भइ त गयो। हालेलुया।
हालेलुया।
है, हामी के गर्नुपर्ने रहेछ? ट्यानेन गर्नु पर्यो।
ट्यानेने गर्नुपर्ने भयो है, ट्यानेने गर्नु त भरेदेखि ट्यानेने।
लाज मान्नु भएन मान्छेहरूको अगाडि, हामी ट्यानेने गर्नुपर्छ, अन्त हाम्रो भइहाल्छ। हालेलुया।
हालेलुया।
हालेलुया,
सजिलो छ हामीलाई त अहिले। पहिलेको मान्छेलाई पुरानो कुराहरूमा के थियो? अब्राहम, इसहाक र याकोबका परमेश्वर भनेर प्रार्थना गर्नु पर्थ्यो। अब हामीले येशू प्रभु आउनु भएपछि के भन्थ्यो? प्रभु येशूलाई पुकारेको कुराहरू हामी पाउँछौँ। तर प्रभु येशू जानुभयो, अहिले त हामीलाई स्वतः उहाँले पितासँग जोडिदिनु भयो। अब त हामी त कतै होइन, सिधै माथि। अन्त यहाँ ट्यानेन गरेपछि माथिबाट स्वाट्टै। हालेलुया।
हालेलुया।
कति सजिलो छ हामीलाई जिउनु।
हालेलुया, हालेलुया।
कुरा नबुझेर पो त यहाँ हामीलाई गाह्रो है, कुरा नबुझेर हो किन भन्नु त?
Yes, amen.
हामी कुरा नबुझेर यहाँ साह्रो साह्रो परेको, कुरा नबुझेर हामी।
ट्यानेने गर है भरेदेखि मसँग आएर होइन नि, फेरि मसँग एक्लै बस्नु परमेश्वरसँग, दिदीसँग गर्ने कहाँ परमेश्वरसँग ट्यानेने गर्ने, मसँग
अब त हामी कुरा नबुझेर अब हामी ट्यानेन गर्ने हो। 52मा यसरी लेखेको छ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पाएर बाटोमा येशूको पछि लाग्यो। हालेलुया।
Hallelujah.
आज तपाईँ र मेरो विश्वास कहाँ छ? प्रभु येशूमा।
Yes, amen.
प्रभु येशू।
अनि पवित्र आत्माको मन्दिर म र तपाईँ भने, तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर हो। तपाईँ र मेरो विश्वास चाहिँ यहाँ छ। हालेलुया।
Hallelujah.
मेरो विश्वास म भित्र छ,
मेरो विश्वास
म भित्र छ,
पवित्र आत्मा
भित्र छ,
पवित्र
म भित्र छ।
म भित्र छ।
प्रकट हुनुहोस् यो समयमा,
प्रकट
यो समय मेरो जीवनमा
मेरो जीवनमा प्रज्वलित हुनुहोस्।
प्रज्वलित हुनुहोस्।
यति बेला मेरो हरेक
यति बेला
मेरो हरेक हृदयको
हृदयको भागहरू खोलेर आइज,
भागहरू खोलेर आइज,
खोलेर आत्मिक आँखाहरू पुरा खोलिजा येशूको नाममा।
आत्मिक आँखाहरू पुरा खोलिजा येशूको नाउँमा। मेरो समाजमा चिन्ता, फिक्री, परिवारमा फिक्री ल्याउने कुरा, आत्मामा उन्नति हुन नदिने आत्मा येशूको नाउँमा निस्केर जा, निस्केर जा, निस्केर जा।
मेरो समाजमा चिन्ता, फिक्री, परिवारमा फिक्री ल्याउने कुरा, आत्मामा उन्नति हुन नदिने आत्मा येशूको नाममा निस्केर जा, निस्केर जा, निस्केर जा।
मेरो माइन्डबाट, मेरो परिवारबाट, मेरो घरानाबाट निस्केर जा, निस्केर जा।
मेरो माइन्डबाट, परिवारबाट, घरानाबाट निस्केर जा, निस्केर जा।
तेरो सम्पूर्ण जडहरू, तेरो जालहरू मेरो आत्मिक आँखाबाट निस्केर जा, सुनाइबाट पसेका पसेका
सम्पूर्ण जडहरू, जालहरू, मेरो आत्मिक आँखाबाट निस्केर जा। सुनाइबाट कसेका पसेका
तन्त्र मन्त्रको असफलताको आत्मा येशूको नाममा निस्केर जा, निस्केर जा। मेरो परिवारमा घमण्डी आत्मा, व्यभिचारी आत्मा, अशुद्ध आत्मा, अपवित्र आत्मा येशूको नाममा निस्केर जा। मेरो परिवारलाई विश्वासमा आउन नदिने बन्धनहरू येशूको नाममा टुक्रिजा, गोर्खालहरू भत्किजा, सम्पूर्ण तेरो अग्निबाणहरू टुक्र्याउँदछु, टुक्राउँदछु, हटेर जा। आज मेरो परिवारमा शान्ति आएको छ, विजय आएको छ, समृद्धि आएको छ। समृद्धि मेरो भाग हो, स्वतन्त्र मेरो भाग हो, छुटकारा मेरो भाग हो, प्रशस्तता मेरो भाग हो, विजय र समृद्धि मेरो जीवनमा प्रशस्त दिइसक्नु भएको छ। जसरी अन्धो बरतिमैलाई आज दृष्टि दिनुभयो, आज मेरो पनि आत्मिक आँखामा दृष्टि दिइसक्नु भएको छ। मेरो परिवारलाई हेर्ने, मेरो जीवनलाई हेर्ने, मेरो मण्डलीलाई हेर्ने, मेरो जातिलाई हेर्ने, मेरो छिमेकीलाई हेर्ने, मेरो घरानालाई हेर्ने सम्पूर्ण आँखा खोलिएको छ, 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 खोलिएको छ। धन्यवाद। जसरी अन्ध बरतिमैलाई तपाईँले दृष्टि दिनुभयो, आज हाम्रो जीवनमा पनि त्यो दृष्टि दिनुभएको लागि धन्यवाद। हामीलाई स्वतन्त्र दिनुभएको लागि विजय दिनुभएको लागि सम्पूर्ण कुराको लागि धन्यवाद दिँदै आशिष माग्छु प्रभु येशूको नाममा।
धन्यवाद, धन्यवाद,
आमेन।
आमेन।
जय मसीह। हामी उसको हात त भन्नु त जय मसीह। हजुर, जय मसीह तपाईँलाई पनि। तिमीलाई जय मसीह गर्ने बिर्सिसक्यो, अब त के भन्नु?
धन्यवाद होस्। अनि शक्तिशाली कार्य आदरणीय महिमा दिदीको जीवनबाट शक्तिशाली कार्य परमेश्वरले गर्नुभयो।
खालि किन कुटिराखेको त्यो उसलाई चाहिँ?
हामी आशिषित भएका छौँ। हुन्छ, अब हामी भेटी उठाउनेछौँ है।
हस्।
कोरस नम्बर 20 गाया।